हेलो एन्ड नमस्ते, तपाईहरु सबैलाई हाम्रो युट्युब च्यानल सुधीर क्रिएसन्समा स्वागत छ। साथीहरु, तपाईहरुले टिकटक त यो लाइट मोडमा त हेरिरहनु भएको छ। यो लाइट मोडमा हेर्दाखेरि के हुन्छ, रातिको समयमा हाम्रो आँखामा के हुन्छ, धेरै लाइट परेर चाहिँ हाम्रो आँखामा आँखा दुख्ने, आँखा पोल्ने जस्ता आँखाका समस्याहरू हुन्छन्। त्यसै कारणले चाहिँ अहिले चाहिँ टिकटकले चाहिँ हाम्रो लागि भनेर हाम्रो आँखाको सुरक्षा होस् भन्नको लागि चाहिँ टिकटकले अहिले डार्क मोड पनि दिएको रहेछ। हो, यो डार्क मोड चाहिँ हामीले कसरी टिकटकमा एक्टिभेट गर्ने भन्ने विषयमा तपाईहरुलाई सिकाउन गइरहेको छु। तपाईहरुले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। ल साथीहरु, लागौँ आजको टपिकतिर। र साथीहरु, सर्वप्रथम आफ्नो टिकटक एप्लिकेसनलाई खोल्नु होला। टिकटक एप्लिकेसन खोल्यो, तपाईहरु प्रोफाइलमा जानु होला। प्रोफाइलमा गएर तपाईहरु 3 लाइन छ यो माथि, यसमा क्लिक गर्नु होला र तपाईहरु सेटिङ एन्ड प्राइभेसी लेखेको छ, यसमा क्लिक गर्नु होला। अब यहाँ क्लिक गरेर तपाईँ यसरी सर्दै तल सार्दै जानु होला। अनि यहाँ डिस्प्ले लेखेको देख्नु भएको छ नि, हो यो डिस्प्ले लेखेकोमा क्लिक गर्नु होला। डिस्प्ले लेखेको क्लिक गरेपछि चाहिँ यहाँ लाइट र डार्क भन्छ। लाइट भनेको चाहिँ लाइटमा राखेपछि जतिखेर पनि यो सेतो जस्तो अहिले देखिरहनु भएको छ, यस्तो सेतो हुन्छ। डार्कमा राखेपछि फेरि जतिखेर पनि अँध्यारो हुन्छ, डार्क हुन्छ। दिउँसोमा त फेरि के हुन्छ, डार्कले चाहिँ अलिक देखिँदैन नि त दिउँसोमा हेर्दाखेरि, रातिमा चाहिँ डार्क ठिक हो। हो, त्यो मिलाउनको लागि चाहिँ तपाईँहरूले के गर्नु पर्यो कि अब टाइम अनुसार अब रातिको टाइममा अब जुन बेला चाहियो उही बेला म डार्क गर्छु, जुन बेला चाहियो म उही बेला लाइट गर्छु भन्नुभयो भने पाउनुभयो। होइन भने तपाईँहरूले चाहिँ आफ्नो युज डिभाइस सेटिङलाई यसरी अन गरिदिन्छु। अहिले चाहिँ लाइटै ठिक छ, दिउँसोको टाइम हो। युज डिभाइस सेटिङ अन गरिदिएपछि के हुन्छ भन्दाखेरि तपाईँहरूले आफ्नो डिभाइसमा त धेरै जसोको त आजभोलि त अन मोबाइलमा त डार्क मोड अटोमेटिक सेड्युल बनाएर राख्नुभएको हुन्छ, होइन भने त रातिको टाइममा एक्टिभ गर्नुहुन्छ नि। यो युज डिभाइस सेटिङ गरेपछि के हुन्छ भन्दाखेरि तपाईँले रातिको समयमा मोबाइललाई डार्क मोड लगाएपछि यो टिकटक पनि आफै डार्क मोडमा जान्छ क्या। अनि तपाईँले डार्क मोड अफ गर्नुहुन्छ नि बिहानतिर, अनि डार्क मोड अफ गरेपछि अटोमेटिक टिकटक चाहिँ लाइट मोडमा आउँछ, जुनले गर्दाखेरि दिउँसोमा चाहिँ उज्यालोमा हेर्न ठिकै हुन्छ, रातिको टाइममा चाहिँ डार्क मोडमै जान्छ युज डिभाइस सेटिङ गरेपछि। मैले पनि त्यही गरेको छु साथीहरू। त्यस कारणले तपाईँहरूले पनि यो डार्क मोडलाई प्रयोग गर्नुहोला र टिकटकलाई चाहिँ एकदम सजिलो तरिकाले आँखालाई लोड नपारिकन, आँखालाई भार नपारिकन, आँखा समस्याबाट मुक्त भएर तपाईँहरूले पनि टिकटक चलाउन सक्नुहुन्छ। आशा छ साथीहरू तपाईँहरूलाई भिडियो मन पर्यो होला। भिडियो मन पऱ्यो लाइक, कमेन्ट, सेयर गर्नुहोला र च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकन दबाएर अल बनाइदिनु होला, ताकि मैले हालेका यस्ता महत्त्वपूर्ण जानकारीहरू टिकटकका, युट्युबका, फेसबुकका टिप्सहरू र धेरै विभिन्न जानकारीहरू तपाईँहरूको मोबाइलमा पहिले नै आउनेछन्। यति भन्दै तपाईँहरूको सामबाट आजको दिनलाई बिदा लिन चाहन्छु। हस्त नमस्कार, शुभ दिन, जय हो, जय नेपाल।